यो चाहिँ डिसेम्बर महिनाको कमाइ हो होइन। अब कति आयो भनेर योपालि त गड्डी पातलै छ। 1 2 3 4 5। म चाहिँ सक्छु यति चाहिँ कसरी आयो भने म त भिडियो नहाल्दा पनि मैले जो
अहिले गरिरहनु भएको? हाम्रो थोप्स त देख्दैन नि, थोपडा त देख्दैन नि।
हजुर ए हजुर हो, हेर्नै पाएन पख्नु है। हजुर हो इनड्राइभ गरेको बौद्धको उतापट्टि पन्जा नि लाउनु दिएन सालीहरूले। इनड्राइभ गर्नुभएको हजुरले हो? इनड्राइभ गर्नुभएको ए होइन है। सो हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा है। हो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि थम्बनेल टाइटल यताउता हेरेर थाहा पाइसक्नुभयो होला, पठाउ पनि गर्दैछु अनि प्लस मेरो आज युट्युब इन्कम पनि निकाल्न जाँदैछु। ब्याङ्कमै थियो अनि भाडा त तिर्न पर्यो अनि त्यसको लागि पैसा पनि चाहिरहेको थियो, ठ्याक्कै त्यति नै आएको थियो भनौँ न। अनि त्यही भएर सुरुमा त पैसा निकाल्न जान्छु, यो पनि थम्बनेलको लागि सानो इन्ट्रो दिइराखौँ न अनि त्यसपछि पठाउ गर्छु भनेर पनि निस्केको। अनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, नयाँ साथीहरू हुन्छ भने च्यानल सब्सक्राइब पनि गरेर जानु होला इफ मन पऱ्यो भने। अनि 100K को एकदमै नजिक छौँ, भेरी सुन है। अलिकति रुगा लागेको यताउता चिसो लागेर चाहिँ म 2-3 दिन फेरि ग्याप लिएँ कि राति धेरै लगातार निस्केँ अनि टाउकोमा हानिरहेको थिएँ। त्यो भिडियो कतिजनाले हेर्नु भएको छ, 2 दिन लगातार टाउकोमा हानेपछि चाहिँ अलिक चिसोले समातेको थियो। अहिले पनि अलिकति बोली एकदम खुल्या छैन होला सायद, नाक अलिक टाले टाले जस्तो भयो। त्यही हो, भिडियो अन्तिमसम्म हेरौँ साथीहरू। अनि युट्युबको इन्कम के कति आएको छ त्यो पनि तपाईँहरूलाई देखाइहाल्छु। यो इन्कम चाहिँ जस्तै जनवरी भ्याइयो होइन, योभन्दा अगाडिको चाहिँ इन्कम हो कि तपाईँको डिसेम्बरको हो। डिसेम्बरभरि त मैले भ्लग हालेको थिइनँ, एउटा हो कि दुइटा हालेको थिएँ, लगभग ना बराबरकै भिडियो हालेको थिएँ नि त। सो त्यस्तो हुँदा पनि पुरानो भिडियोहरूले जुन रेभिन्यू दिएको छ म चाहिँ सक्छु यति चाहिँ कसरी आयो भने म त भिडियो नहाल्दा पनि। कपडा खस्यो। अनि त्यही हो, कति के आएको छ तपाईँहरूलाई देखाउँछु। भाडा पनि त्यही अनुसार तिर्नु छ, धेरैले त गेस गरिसक्नु भयो होला। अनि पठाउ पनि गरौँ, आज शनिबारको दिन हो। शनिबारको दिन चाहिँ घाम मिठो लागेको छ। आजभोलि अलि चिसो बढ्दैछ बिहान बेलुका, तर दिउँसो चाहिँ घाम लागिरहेको छ। अस्ति त हिउँ परे जस्तो भयो। म नबिलको एटिएम जान लागेको अनि तपाईँहरूलाई युट्युब इन्कम रिभिल गरेर त्यहाँबाट पठाओ धन्नै ठोकिदिएको। आज पनि नन पठाओ हान्ने मन छ होइन, 2-3 वटा भिडियो बनाउनु मन छ बेलुकैसम्म, बरु कतिवटा राइड गर्छु। अब let's see, सोचे जस्तो कहिले हुँदैन, अल्छी लगाइहाल्छ, भोक लगाइहाल्छ। ल एटिएम चाहिँ आइयो, शनिबार एटिएम त बन्द हुन्न। त्यही हो, सुरुमा त तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यत्तिको अलिअलि आम्दानी हुन्छ यताउता खर्च टार्नलाई केही त छ मसँग, त्यही पनि हजुरहरूले गर्दा होइन। के छ, लङ टाइम नो सी। पैसा दिने भाँडा पो हो त, कसले कति निकालेछ भर्खर। एटिएम पो ल्याए कि नै हो, एटिएम यति धेरै छ, पैसा कुनैमा छैन। योपालि त एकै लटमा आउने पैसा छ, पहिला पो कुर्थ्यो हो अब अर्को लट भनेर होइन, भिडियो नै हालेको थिएन, त्यो पनि धेरै हो हुन चाहिँ। गेस गरिराख्नु न, कतिजनाले त सिधै काटेर हेरिसक्नु भयो होला। पैसा गर्नु पर्यो, पन्जा त निकाल्नु पर्यो होइन।
बात तो सही है।
कति आएको छ एटिएमको के भर। ल यो चाहिँ डिसेम्बर महिनाको कमाइ हो होइन। अब कति आयो भनेर योपालि त गड्डी पातलै छ, तर यति पनि धेरै हो साथीहरू, भाडा तिर्नलाई भयो नि भिडियो नहालेर पुग्छ भनेपछि त पुरानो भिडियोको भरमा आम्मामा 1 2 3 4 5 6 7 8 9 10 11 12 13, त्यही 13 सान्चो नै आएको थियो। अनि भाडा पनि त्यही एराउन्डै हो मेरो, अनि त्यही भएर चाहिँ भाडा पनि तिर्नु थियो। यसो खिचिदिउँ न त योपालि, धेरै पो नखिचा युट्युब इन्कम भनेर खिच्या हो, अन्यथा नलिनु होला सो अफ भनेर। जस्ट अब पठाउ गर्न निस्किन लागेको थिएँ, खिचिदिउँ भनेर पहिलादेखि देखाइरह। धेरैलाई जान्न पनि हुन्छ हो भाइ कति कमाउँछ युट्युबबाट भन्छन्। पुरानो भिडियोहरू चाहिँ त्यो डिसेम्बरमा ठिकै भएछ क्या, नभए भिडियो हाल्दा पनि अलिक ग्याप गरेर हाल्दाखेरि तपाईँको महिनामा 15-20 हजार 30 हजारै त आइरहेको हुन्थ्यो। अब राम्रै चल्यो भने अलिक धेरै आउँथ्यो होइन। योपालि चाहिँ भिडियो नहालेको भरमा यति 13 भनेको त धेरै राम्रो हो। सो युट्युब इन्कम त थाहा पाइहाल्नुभयो। अब यहाँ बसेर म राइड गर्छु, भाडा बेलुका तिरौँला। म चाहिँ अहिले बालकुमारी एरियामा छु, मजाले यहाँ बसेर घाम ताप्न कस्तो मजा आउँथ्यो होला, सुन्तला र बदाम सहित। अब राइड कुरम 3 बज्न लागेको छ, आज चाहिँ नन पठाउ भन्ने मन छ, हेरौँ कस्तो हुन्छ। शनिबारको दिन चाहिँ जति सक्नुहुन्छ उठाउने हो क्या, कमाइ पनि हुन्छ, जाम पनि हुँदैन, धेरै राइड नै हुन्छ। त्यही भएर आज म जोसिएको छु।
त्यही जोसमा हिजो अलि सन्चो थिएन, अनि हिजो राति फ्राइडे नाइट पनि बनाउन गएन। ओचु हाइटबाट आएको छ, ओचु हाइटबाट को जानु भन्नेले पठाउनु भएको छ। अब कसको जानु हो, त्यही भएर नलिमै। पशुपतिनाथ। ल एक्सेप्टै गरिदिनु भयो नि त यार। फोटो राम्रो राखेको छैन क्या मैले।
कुछ भी।
मजाले गफ त पेले होइन, राइट टन्न आउँछ झ्याम कि झ्याम भनेर साला 15 मिनट ठ्याक्कै कुऱ्यो होला। 3 बज्न लागेको थियो, 3:15 भइसक्यो। अनि बल्ल एउटा चौरे भ्लग दिँदैछ बवाल। कहाँ युएन पार्कतिर त हो? ए ल ल केटा, ल बस बस। भयो ल लाग्यो। मैले भ्लग गरेको केही प्रब्लम त हुँदैन है?
होइन दाइ,
हुँदैन होइन? ल ठिक छ। कहाँ पऱ्यो घर चाहिँ? घर चाहिँ कहाँ पऱ्यो? वीरगन्ज।
त्यही हुन्छ नि।
यतै
के सेवा छ दाइ?
हुन्छ।
डाँडा छ?
डाटा हटस्पट छोडिदिउँ। ल अँ के छ पासवर्ड? I love you होला।
ये क्या सुन रहा हूँ मैं?
त्यो स्मल
अँ सबै स्मल सँगै I love you I you. ए ल thank you है त। ल फर्स्ट राइड चाहिँ भयो, बोलचाल चाहिँ भएन। सेकेन्डतिर लागौँ। राइड त कसम शनिबार त अनि आउन पाएको छैन, उठाउँदो रहेछन्। राइड चाहिँ आउने तर हातमा नआउने। ल साथीहरू मैले अर्को राइड पनि पाइसकेँ। घाम मिठो लागिरहेकै छ, धमाधम आएको बेला लिइहाल्नु पर्ने हुन्छ। मैले ठ्याक्कै यो नागपोखरीकै उतापट्टिको बाटोबाट पाएको छु। जाने कहाँ हो केही मतलब छैन, जस्ट लिने हो छोड्ने हो, फेरि लिने हो छोड्ने हो, लिने छोड्ने लिने छोड्ने। दाइ दिने चाहिँ कहिले भन्ने होला?
अबे साले।
भ्लग दिइरहेको छु त। उहाँको लोकेसन यही मोडमा थियो, कता हो? यतै कता भयो जस्तो लाग्छ। यो चाहिँ नागपोखरी हो सायद, उहाँ हो जस्तो लाग्यो मलाई। म्याम हजुर हो इनड्राइभ गर्नुभएको? इनड्राइभ गर्नुभएको हजुरले हो? इनड्राइभ गर्नुभएको? ए होइन है, नागपोखरी भन्नुभएको थियो कि सो उहाँ हुनुहुँदो रहेछ। I'm sorry. कता हुनुहुन्छ त खै नागपोखरीको कता साइड? हजुर हो इनड्राइभ गरेको? बौद्धको उतापट्टि। ए हुन्छ बस्नु। ए फेरि रोक्न दिँदैन। हुन्छ हुन्छ, त्यो एकैछिन नै भित्र गएछ एकछिन। अँ भयो
ल बाई। हजुरसँग ई सेवाहरू छ?
छ हजुर। बाटो हजुरलाई थाहा छ? ल म्याप हेर्नै पर्छ।
उता के अरे गोपीकृष्णदेखि चाहिँ बाटो थाहा छ।
ए ल त्यसो भए निस्क्यौँ, कतै न कतै त निस्केला।
यहीँ।
यही हो? ए ओके। ल कतै एकैछिन है। 85 हजुर। हस् thank you है त।
Thank you.
ल बोलचाल चाहिँ भएन, ठिकै छ, के गर्ने। ल ओए ठ्याक्कै अर्को राइड भन्दा भन्दै बज्यो त। आम्मामामा 2 किलोमिटर लिन जान। यहाँबाट छ बाटो पो छ कि छैन? ए छ। जुर्यो अङ्कल, के गर्ने, दुवैजनाको मुखमा मुस्कान छ, त्यही हो ठुलो कुरो। यो बाटो सिधै बौद्धको जोइन हुन्छ, त्यहाँबाट म लेफ्ट लाग्नुपर्छ, हल्का अगाडि रहेछ, गोजीमा हाल्छु है। आउनु आउनु। ए भयो। हामी जानुपर्ने चाहिँ धर्रा पछाडितिरै हो, त्यतै।
हजुर अँ भोटेमा।
ए सुन्नु न, मैले भ्लग पनि गरेर हुन्छु, केही प्रब्लम हुन्छ हजुरलाई?
ए अँ ठिक छ।
हो ठिक छ है, मैले पठाउ भ्लगहरू गर्छु कि।
तो करना, परेशान हो गए हम लोग 2.5 साल से।
कता?
अँ ए हेलो।
ए यता हो, राइट। कता? ए
यहाँ अगाडिबाट दिनुहोस् ल, यो रेड कारको अगाडिबाट दिनुहोस्।
यतै।
अँ यता।
135 राख्ने त चेन्ज छ, अनलाइन गरिदिनुहुन्छ? अनलाइन 135। मसँग फेरि ब्याक चेन्ज छैन, सबले अनलाइन गर्नुभएको छ क्या आज गरेको जति, त्यही सजिलो होला। हस् thank you. ल बोलचाल नो, they don't like. अब बोलचाल त भएन, भोक लागिसक्यो, नास्ता खाएर राइड गरौँ जस्तो लागिरह।
कतिजना बोक्यो मैले आज कि यो भिडियो त लामो हुन्छ होला हौ। हुन त बोल्दै बोलेको छैन, के लामो हुन्छ हौ। त मैले अर्को राइड चाहिँ यहाँ काठमाडौँ मलबाट पाएँ। यहाँबाट चाहिँ उता फन पार्क जाने, आरीदेखि पारी सारिदिएको 60-70 रुपियाँ भनेको धेरै राम्रो हो क्या। ठुल्ठुलो लिनुभन्दा यस्तो यस्तोमा फाइदा हुन्छ कि छोटो छोटो भयो भने। हुन पनि मान्छे यस्तो वेटिङमा छ, एउटा न एउटाले त गरिहाल्छ नि हौ इनड्राइभ। म फेरि सस्तो उठाउने खुट्टेर। कहाँनिर हो म्याप हेर्नुपर्छ। यत्रो मान्छे छन्, कुन चाहिँ पर्नुभयो मेरो भन्नाले मेरो राइडको मान्छे
बहुत तेज हो रहा है।
यतै कता छ, फोन गर्नु पर्यो। ए ट्राफिकहरू हुनुहुन्छ नि टन्नै, त्यहाँनिरै छु। ल बसिहाल्नु, ल बस्नु बस्नु, मार्छ मलाई अहिले। ओए फन पार्क है, पन्जा नि लाउनु दिएन सालीहरूले। मैले भ्लग पनि गरेर हुन्छु, केही प्रब्लम हुन्छ?
हँ?
मैले पठाउ भ्लगहरू गर्छु, केही प्रब्लम हुन्छ हजुरलाई भनेर?
भ्लग अहिले गरिरहनु भएको?
अँ मैले जस अँ
हाम्रो थोप्स त देख्दैन नि, थोपडा त देख्दैन नि।
हजुर न अगाडि बाटोतिर हो।
Okay then.
ए यतैबाट जाँदा नि हुन्थ्यो हौ। सिट भयो नि त, सिट राम्ररी देखेर बाटै बिर्स्यो।
बड़ा हरामी हो बेटा।
हस् thank you. मास्कै लाउनु भएको थियो, फेस त के आउँथ्यो र। ठिक छ। ए साथी नि भेटी भ्याउनु भयो, तर हँसिलो हुनुहुन्थ्यो, बोलचाल नभए नि। शनिबारै त हो, आम्मा भिड फन पार्कमा, घुइँचो छ घुइँचो। सुरु सुरुमा काठमाडौँ आउँदा आम्मा कहाँ भेट्ने फन पार्क, ओइ आइज न कहाँ फन पार्क, ओइ खेल्न जाऊँ न कहाँ फन पार्क, केटा फुटसल जाऊँ कहाँ फन पार्क। आम्मा टुडी खेल र फन पार्क खुब धाइया थियो, अहिले त बुढो भइयो जस्तो फिल हुन थाल्यो हौ कामसामतिर लागेर। अर्को राइड चाहिँ यहीँ फन पार्क कताबाट पाएँ पाउनु चाहिँ कहाँ जाने हो केही थाहा छैन। चिसो हुन थालेर अलि आवाजमा दम हटे जस्तो छ मेरो चाहिँ।
म
ए हजुर हो, हेर्नै पाएन, पख्नु है। ओके स्टार्ट गरिहालौँ। जानुपर्ने चाहिँ नक्साल।
कोलम्बस इन्टरनेसनल स्कुल उता मालीगाउँ सानो गौचरण तल।
ए बाटो थाहा छ? ल
हजुर, के अरे कमल पोखरीको बाटो थाहा छ होइन?
अँ
त्यो कमल पोखरीसम्म निकालिदिनु न।
ए हुन्छ ल बस्नु बस्नु।
सब।
ए भयो,
हजुर,
यतैबाट जाऊँ क्या हो, यहाँबाट कि अगाडिबाट जाऊँ?
राइट।
यताबाट है, सिधै हो
हजुर, सिधै जाँदा हुन्छ। अगाडिबाट चाहिँ लेफ्ट हो है।
ओके
ऊ यहाँबाट फेरि लेफ्ट है दाइ, तल यहीँतिर रोकिदिँदा हुन्छ दाइ।
यतै
अनलाइन।
हुन्छ। 70। हस् thank you. चिसो चाहिँ ओभर भयो हौ, उहाँलाई के हो आफ्नो घर अगाडि रोक्न अप्ठ्यारो लाग्यो जस्तो छ। बोयफ्रेन्ड छोड्न आयो होला पठाउ भन्छेस्, धेरैको त्यो आएको थियो नि मेम्स, आजभोलि पठाउले सजिलो। उता घर हुँदा पनि जे होस् यो मोड भ्याएर यहाँ रोक्नु भयो कि, सम्झ रह्यो दया, कस्तो गडबडी हो। ल साथीहरू लास्टै चिसो भयो, म चाहिँ एकलट केही खान बस्छु, अनि त्यसपछि राइड अँध्यारै हुन्छ क्या, त्यही पनि गर्छु, बेलुकाको भए नि गर्छु, के भयो त नि। बोलचाल त के हो, कोही बोल्दैन नि यार, टेन्सन त त्यहाँ लागिरहेछ हो, त्यस्तो त किन। एकछिनलाई ब्रेक लिऊँ, अब अँध्यारैमा निस्केछु भने पनि केही भएन, भ्लग चाहिँ यसमै आउँछ।